खानु बुवा। बुवा, हजुरलाई के भयो?
केही पनि होइन नाति, आज तेरो हजुरआमाको साह्रै याद आयो, त्यही भएर। अगाइस नाति?
अगाए।
ए ल ल ल, म पनि अगाएँ। ल ए नाति, कहाँ गइस? ल
हजुरबा, हजुरबा, मलाई हिजोको जस्तै कथा सुनाउनु न।
के अरे
हिजोको जस्तै कथा सुनाउनु न।
कथा सुनाउन? अनि कथा सुनाउन भनेर हिजोको जस्तै चाँडै निदाइस भने नि।
अब त हजुरलाई नसुताइकन कथा सुनाउन लाउँछु नि।
ए के गर्ने अब, तै छस् एउटा बुढेसकालको सहारा। ल अलि मजाले काखैमा बस। ल के राजकुमारको कथा सुनाउने?
राजकुमारको सुनाउनु न।
ल ल, एकादेशमा छ नि मेरो नाति केटा जस्तै सुन्दर राजकुमार थियो। त्यो राजकुमारको सधैँ सधैँ बुढाबुढीहरूको स्याहार सुसार गर्थ्यो, गाउँमा दुःख पाएका मान्छेहरूलाई सधैँ सेवा गर्थ्यो। अनि थाहा छ, त्यो राजकुमारको मेरो नातिको जस्तै खुट्टा थियो, मेरो नातिको जस्तै हात थियो, मेरो नातिको जस्तै आँखा। ल मलाई कथा भन्न भन्छ, आफू भने कथा सुन्दै निदाउँछ यो लाटा पनि। अलि यता आइज त। आइया आइया, होइन जति बुढो हुँदै गयो यो बुढो शरीरले कति दुःख दियो, करी शरीर दुखेर आउँछ। यसो छोरो पनि अफिसदेखि आयो कि मालिस गरिदिन्थ्यो कि, मालिस गर्न भए पनि यसो बोलाउनु पर्यो। काले, ए काले,
होइन फेरि बाले किन बोलाए?
किन होला नि तिमीले बुढो बाजेले मलाई मेरै कुरा काटेर बस्न बोलाउनु भएको होला नि।
चुप लाग चुप लाग त पनि खालि यो ससुरबारी गन्थन। के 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 भयो बा? किन होला?
ए आइस काले,
अब त आएर यसो आराम गर्दैछु।
हेर्न शरीर साह्रै दुखेछ, यसो मालिस गरिदिन्छस् कि भनेर बोलाएको नि। ल आइज।
ए सक्दैन म मालिस सालिस गर्न सक्दैन। अनि मेरो अरू केही काम छैन, तिम्रो स्याहार सुसार गरेर बस्नु म। अब अफिस आऊ, अफिसको कचकच छ, घर आऊ, घर कचकच भएन भने तिम्रो पनि कचकच। अनि दबाई लिएर आइदिएकै छु त, त्यही दबाई खाएर सुत न।
होइन बाबा, औषधि त खाएकै थिएँ, तर खै 20को 19 हुने होइन। अनि यसो गन्थन गर्छस् कि भनेर बोलाएको नि बाबु।
सक्दैन सक्दैन, धेरै गन्थन गर, यो चिसोमा धेरै नबस्नु, बस बरु। होइन भए जतिको सबै पैसा त तिम्रो उपचार गर्दा गर्दै सकिन लागे जस्तो छ। होइन मैले मेरो जिन्दगी पनि त बाँच्नु परेन। अनि अरूको बुवा आमाले पुर्खाहरूले त आफ्नो छोराछोरीको लागि सम्पत्ति छोडेर जान्छन्, तिमी त उल्टै कमाएको सम्पत्ति भने खर्च गर्ने नाम गर्दैछौ। हेर यस्तो पाराले चल्दैन।
अहिले बाबु, अहिले किन मुखमुखी लाउँछस्? मैले तँलाई शरीर मालिस मात्रै गर्न त भनेको, जब यति कुरामा पनि त मुखमुखी लाउनु पर्छ।
यसो अलिकति केही समय भए पनि म बुढो मान्छेसँग भला कुराले गर्लास् भनेर बोलाएको नि बाबु।
यो पाराले चल्दैन हेर बा, अफिसमा पनि काम गर्नु मैले, घर पनि आएर काम गर्नु भएन, बारीमा पनि काम गर्नु। अनि दबाई खाएपछि त अलिक तङ्ग्रिन्छ नि, तागत आउँछ नि। किन के खानु पाएनौ? अब तागत आएपछि घरको काम गर्नु, घर बुहारीलाई पनि सघाउनु। अनि कस्तो के आइपरेको कुनै? अनि भए जति सबै दुःख पीडाहरू चाहिँ अनि तिमीलाई मात्रै हुन्छ, कसैले नभएको ढाड तिम्रै मात्रै दुख्छ। अर्को बाबा त हिँडिरहेको त तन्दुरुस्त भएर यो पाराले चल्दैन। हेर ढ्याकतिरको मर्न नसकेको बुढा जेसो गरेर सुन, के टेन्सन आइरहेको मर्न नसकेको बुढा।
वाह बाबु वाह, छोराछोरीको मन आमा बुवाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि। सानोमा यही छोराले खाएर भनेर आफ्नो पेट काटी काटी कोकाई कोकाई गरेर ला बाबु भुकाउलास् भनेर यी छोराछोरीको पालन पोषण गरे। यो चाहियो बाबु, ऊ चाहियो बाबु भनेर कहिले पनि झर्को नमानिकन सबै कुरा पुऱ्याइयो। तर आज ए बाबु मालिस गर्दैन एकचोटि भन्दाखेरि मलाई झर्को लाग्यो अरे। औषधि किनेर खिलाइदिएकै छु अरे। बुढेसकालमा यिनै सन्तानले सुख देलान् भनेर आफ्नो भविष्यको तिलाञ्जली गरेर यिनैहरूको लागि यिनीहरूको सपना देखेर बाँचे। तर आज म बाबु यिनीहरूको लागि बोझ भए। ए भगवान, यो कुन पाप भोग्नु पर्यो दैव। धन्न यो नाति केटा छ, हजुरबाले खाना खायो खाएन भनेर सधैँ हेरविचार गर्छ। यो पनि कथा सुन्छ, चाँडै नै निदाउँछ। अब म कोसँग गन्थन गरेर बस्नु दैव, मलाई पनि चाँडै लिन आए हुन्थ्यो नि दैव, मलाई पनि चाँडै लिन आए हुन्थ्यो नि।
ए बुढा, यो बुढोको कति किच पखानु आमा, दिन रातको किच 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 किच। यो घरमा मलाई बिहे गरेर ल्याएको कि नोकरी बनाउनु ल्याएको मलाई यो घरमा?
के भन्छ हे तिमी के भयो फेरि तँलाई फेरि भन्न, के गर्नु पर्यो?
यो बुढोलाई किच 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 दिन रातको 24 घन्टा किच किच किच, यो भएन त्यो भएन त्यो भएन। मलाई दिन रात यो बुढो किच किच सुन्दा मलाई दिक्क लागिसक्यो।
अनि दिक्कत त मलाई पनि लाग्छ नि,
यो बुढोलाई तीर्थ पठाइदियो, दिन रातको भन्छ मलाई तीर्थ पठाइदियो, तीर्थ पठाइदियो भने तीर्थ पठाइदिने घरबाट।
तीर्थ पठाइदिनु भनेको।
हजुर
अरू खोइ हुन त बाले तीर्थ जाउँ भनेर कचकच गरेर राख नि त होइन।
अँ, दिन रातको मलाई तीर्थ घुम लगिदेऊ, तीर्थ लगिदेऊ भनेर किच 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 किच।
त्यसो भने भोलि बिहानै बालाई तीर्थ जाऊँ भन्ने बहानामा चाहिँ डोकोमा हालेर बिजुलासम्म लगेर छोडिदिनु। त्यसो
अँ, यो कुरा चाहिँ हुन्छ।
हुन्छ ल ल डोको खोज्नु हिँडिहाल, डोको डोको डोको।
ए बाबु, यो मैले के सुन्दैछु बाबु? ए बाबु, मैले तिमीहरूको के बिगारिदिएको छु र बाबु? आज म तिमीहरूको घरको हेला हुनु पर्यो। हे दैव, यिनै सन्तानको माया पाउला भन्ने आशाले नाति केटासँग बसेर यो चौपारीमा आरिस लाएर नाति खेलेको हेरी हेरी मेरो मृत्युलाई वरण गर्छु भन्ने सोचेको थिएँ, तर आज म किन यस्तो बोझ भएर मलाई तिर्दै त। हे बाबु, मेरो तिमीहरू भन्दा अरू कुनै छ र बाबु? म तिमीहरू बिना कसरी त्यो एक्लो ठाउँमा वृद्धाश्रममा गएर बस्न सक्छु बाबु? नाति, हे नाति, मलाई बचाएछ है नाति। हे नाति, तेरो बुवा आमाले त मलाई देख्न सकेन, तर नाति बालापनमा तेरो लागि भनेर तेरो आमा बुवाले मिठाई तँलाई किनिदिएका थिए। बुढेसकालमा तेरो आमा बुवाले औषधि माग्दाखेरि झर्को नमान्नु है नाति। बालापनमा तेरो लागि तेरो आमा बुवाले तँलाई खेल्ने साइकल लिएर आइदिएका थिए। बुढेसकालमा तेरो आमा बुवाले चस्मा मागे भनी किनेर लिएर आइदिनु है नाति। बालापनमा तेरो गल्तीको कारणले आमा बुवाले तँलाई सम्झाउनको लागि गाली गर्थे। बुढेसकालमा तैँले भनेको आवाज तेरो आमा बुवाले सुनेनन् भनेदेखि चित्त बुझाएर बस्नु है नाति। त्यो सानो छँदा तेरो आमा बुवाले तँलाई ताते ताते गर्दै हिँड्न सिकाएका थिए। बुढेसकालमा हिँड्न नसकेर अशक्त भए भने तिनीहरूलाई सधैँ स्याहार गर्नु है नाति। म तँलाई छोडेर कहीँ पनि जाँदैन मेरो नाति। म तँसँगै बस्छु मेरो नाति, मलाई बचाएछ है, मलाई बचाएछ है नाति, मलाई बचाएछ।
ए बुढी, ए बुढी, बिहान भयो जस्तो छ। आइज, डोको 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 लिएर आइज, डोको लिएर आइज। नाङ्लो ल्याइस्, त्यो पर्दैन, छोड्दैन। ए बा, ए बा, उठ हिँड, उठ, जामिन जामिन, जाम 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 भनेको होइन।